तपाईँको श्रीमानको नाम चाहिँ के हो?
शिव कुमार पाण्डे भन्छ। यो शिव कुमार होइन, शिव त होइन कि यो पापी पार्वती मात्रै बटुल्नु जाने रहेछ। यो पापीले गोपीहरू मात्रै ल्याउने, बटुल्ने, अनि त्यसलाई लुट्ने, अनि बिचल्ली बनाइदिने। 6-7 वर्ष 8-10 वर्ष पुगेपछि अनि त्यसलाई छोडिदिने, बिजोग बनाइदिने, हिँड्ने। अहिले 8वटा कि 9वटा स्वास्नी छ र चितुनो मात्रै 4वटा भनेर सुनेको छ।
तपाईँको बुढाको?
त्यसको स्वास्नीको नाम हो बाबु, यसको बाउको नाम हो केशव पाण्डे, यसको जेठो दाईको नाम हो ध्रुव पाण्डे, यसको नाम हो कुमार पाण्डे, शिव कुमार पाण्डे, यसको अर्को भाइको नाम हो अच्युत पाण्डे, सबसे कान्छो भाइको नाम हो अर्जुन पाण्डे, केशव पाण्डेको खास गरेर छोरा। हेर्नु त
के गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
त्यही त भने स्वास्नी ल्याउने, सबै बटुल्ने, तपाईँलाई कति छ तपाईँको सम्पत्ति ल्याएर मलाई पोस्ने, मलाई लुट्ने, फेरि अर्कोले पनि पेसै त्यही रे पेसै।
ए, तपाईँ चाहिँ कुन चाहिँ नि श्रीमती हो?
मलाई माइली भनेर बिहे गरे, म त 58 सालमा बिहे गर्यो, के अरे गुठेश्वरीमा लिएर गएर होइन, तँलाई जिन्दगीभर साथ दिउँला नि, एक मुठी साथ छ उन्जेल होइन, तैँले भित्र आत्मादेखि मलाई आफ्नो लोग्ने मान, मलाई तँलाई म श्रीमती मान्छु, तँलाई म साथ दिन्छु भनेर भन्यो होइन। त्यसको 1 वर्ष पछाडि मेरो घरमा श्रीमती छ अर्को भनेर यसले भन्यो होइन। अरूको मुखबाट नथाहा पाओस्, चित्त दुख्ला, म आफै भन्छु भनेर उसैले भन्यो। ठिकै छ होइन, केही छैन, तपाईँले मलाई पहिला भनेन, तपाईँ यस्तो झुट बोल्ने मान्छे रहेछ भनेर मैले त्यति भनेँ होइन। बाँचुन्जेल खान माया कम हुन्छ र? माया कहिले कम हुन्छ? जतिवटासँग गरे पनि माया कम हुन्छ भन्न थाल्यो उसले होइन।
ए हजुर।
त्यसको पछाडि सँगै बस्ने, सँगै खाने, मलाई रोग लागेपछि त्यहाँ बौद्धबाट निकालेर, मेरो डिपार्टमेन्ट जस्तो पसल थियो, विदेशीहरू धेरै आउँथ्यो होइन, त्यहाँबाट निकालेर मलाई यहाँ अधिकारी मोडमा लिएर आयो।
के पसल गर्नुहुन्थ्यो हजुर?
यही पोहोर दसैँमा हेर्नुहोस्, हजुरलाई किन डाँट्नु, यत्रो चाड जस्तोमा हेर्नुहोस्, 1 किलो मासु नकिन्दा दसैँमा एक जोडी लुगा धरी नहाल्दा तपाईँलाई हजुरलाई थाहा छ नि मेरो आत्मा कति रुए। चलो न उसको कोही मजबुरी होला। 2 करोड 85 लाख मुक्तिनाथमा, 2 करोड 80 लाख सानीमामा राखेको छ। ए मेरो पैसा मेरो नाममा उसले राखिदियो अरे 2 करोड 80 लाख मुक्तिनाथमा, 2 करोड 80 लाखमा 2 करोड 80 लाख होइन 85 लाख
तपाईँको पैसा? तपाईँको पैसा? भनेपछि तपाईँले त्यो पसल गरेर कमाएको पैसा सबै जम्मा गरेर राख्नु भएको थियो आमा?
जम्मा गरेर पसलको त 2 लाख मात्रै हो बाबु। जग्गा बेचे पैसा मेरो त्यति जग्गा बेचे मेरो 30 लाख हो।
ए, जग्गा बेचे पैसा थियो?
सुन पानी त यो कार्तिकमा हो कि मङ्सिरमा आएर के गर्यो भनेदेखि त्यो सुन बेच भनेर भन्यो कि मैले सुन बेचेर के गर्ने, यहाँ धेरै वर्ष भइसक्यो म बसेको, वल्लो पल्लो कोठाको मान्छेहरूले बोलाउँदा चाडबाडमा यसो केही जानुपर्छ लगाएर खालि किन जाने भन्दा बेच कि बेच भनेको थियो मलाई होइन। अनि कसरी बेच्ने, किनभनेदेखि फेरि बनाउनु सक्दैन, कति सुनको भाउ महँगो छ भनी होइन। त्यो पैसा हेर्नुहोस् बाबु, 50,000 निकाल्यो झुम्काको, सिर्फ त्यो जग्गा बेचेर ल्याएको पैसाले एउटा खाली कान थियो मेरो होइन। तपाईँले यो देख्नु भएको छ नि मैले लगाएको यो असली होइन, यो 150को डुप्लिकेट हो, खाली कान देखेर। 50,000 त्यो झुम्काको निकाल्नु लगायो होइन। अझ दिने भएदेखि बेच्दै बेच्दै दिए, भोलि अर्को बनाउला भन्यो। कति लीला सोचेको बाबु, यति जाल साथी फटा, मैले दुनियाँमा यत्रो उमेर भयो मैले देखेको थिएन। मैले पसल नै गरेँ बौद्धमा, रङ बिरङको मान्छे आयो, जवानी छ उन्जेल उनीहरूले जिस्काए पनि यस्तो चाहिँ मैले लाइफमा केटीको मुख नि नदेखा, पैसाको मुख पनि नदेखा रहेछ। हेर्नुहोस्, मलाई अरू कोही होइन, यसको लोग्ने स्वास्नी मिलेर मलाई लुट्या हो। त्यो गैरी गाउँमा वडा नम्बर 8 मा बस्छ हेर्नुहोस्, रेणुका पाण्डे भन्ने होइन, यसको माइली चाहिँ स्वास्नी होइन। के भन्छ भनेदेखि दाइले त भन्नुहुन्थ्यो, दाइ त सरकारी कर्मचारी हो मेरो, कहाँ दाइ होइन, यो मान्छे फटाफटा जस्तो लाग्छ मलाई भनेर भन्थ्यो, भन्नुभएको थियो उहाँले। सायद म अजादसँग गएर उहाँले रिसाले भन्यो होला भन्ठानी मेरो आत्माले होइन। फेरि त्यसको 2-3 वर्ष पछाडि फेरि मेरो ठुल दाइले, मेरो सबसे जेठो दाइले थानचिङतिर त आयो डाका, पहिला केही थिएन यो डाकाको, अहिले त गाडी चढेर हिँड्न थाल्ने भएपछि यो डाका यो फटा भनेर भन्नुभयो। दाइले पनि त्यसो भन्नुभएको थियो होला नि, अब रिसाले भन्यो होला, म अजादमा गयो भन्ठानी मेरो आत्माले होइन। अह, म विश्वास गर्दिनँ थिएँ कसैको। जब बिचबिचमा आउनै छोड्थ्यो, कहिलेकाहीँ 4 महिना 3 महिनामा 5 महिनामा आउने, फोन गर्ने, के गरिरहेछ भन्ने। त्यसको पछाडि मैले साह्रै दुःख पायो, पैसा भाडा नतिर्दिने, यसले धेरै टेन्सन दियो। फेरि भदैनी मेरो आफ्नै कान्छा दाईको छोरीले भन्यो।
उहाँ चाहिँ उहाँको श्रीमानले छाडेर जानुभयो वृद्ध अवस्थामा। उहाँलाई छाडेर मात्र जानु भएन कि उहाँको भयभरको श्री सम्पत्ति सबै लिएर, पैसादेखि लिएर सबै सरसामान लिएर उहाँ अहिले उहाँको श्रीमान फरार हुनुभएको छ। म कुराकानी गर्छु खास के भएको, किन चाहिँ उहाँ पीडित हुनुहुन्छ र कसरी चाहिँ यो अवस्था आइपुग्यो होइन। बिचरा उहाँ अहिले रोइरहनु भएको छ, तनावपूर्ण अवस्था छ, बच्चा बच्ची पनि केही पनि छैन र अहिले उहाँ फरार हुनुभएको छ। उहाँको श्रीमान वृद्ध अवस्थामा सँगै हुनुपर्ने हो, तर अब सँगै उहाँहरू हुन सक्नु भएन। म कुराकानी सुरु गर्छु। नमस्ते आमा,
नमस्कार बाबु,
तपाईँको नाम?
माइली तामाङ।
माइली तामाङ। के भएको हो तपाईँको भन्नुहोस् त, रुन थाल्नुभयो?
खास गरेर होइन, मलाई 58 सालमा बिहे गर्यो, के अरे गुठीश्वरीमा लिएर गएर होइन, तँलाई जिन्दगीभर साथ दिउँला नि, एक मुठी साथ छ उन्जेल होइन, तैँले भित्र आत्मादेखि मलाई आफ्नो लोग्ने मान, मलाई तँलाई म श्रीमती मान्छु, तँलाई म साथ दिन्छु भनेर भन्यो होइन। त्यसको 1 वर्ष पछाडि मेरो घरमा श्रीमती छ अर्को भनेर यसले भन्यो होइन। अरूको मुखबाट नथाहा पाओस्, चित्त दुख्ला, म आफै भन्छु भनेर उसैले भन्यो। ठिकै छ होइन, केही छैन, तपाईँले मलाई पहिला भनेन, तपाईँ यस्तो झुट बोल्ने मान्छे रहेछ भनेर मैले त्यति भनेँ होइन। बाँचुन्जेल खान माया कम हुन्छ र, माया कहिले कम हुन्छ, जतिवटासँग गरे पनि माया कम हुन्छ भन्न थाल्यो उसले होइन।
ए हजुर,
त्यसको पछाडि सँगै बस्ने सँगै खाने, मलाई रोग लागेपछि त्यहाँ बौद्धबाट निकालेर मेरो डिपार्टमेन्ट जस्तो पसल थियो, विदेशीहरू धेरै आउँथ्यो होइन, त्यहाँबाट निकालेर मलाई यहाँ अधिकारी मोडमा लिएर आयो।
के पसल गर्नुहुन्थ्यो हजुर?
मेरो सरकारी दस्तुरै मैले लाइसेन्सै बनाएको थिएँ बगरमलमा गएर होइन, वर्षौँ नि 9,500 तिर्थेँ मैले, भाडा नि बढा बढाइ गऱ्यो। जब 3000देखि मैले बसेको थिएँ त्यहाँ 16-17 वर्ष 18 वर्ष कति वर्ष बसेँ मैले ज्योति कोइराला घरमा होइन, गिर्जा प्रसादको भतिजो बुहारी ज्योति कोइरालाको घरमा, इन्जिरा बस्नेत भन्थ्यो, शिवदोष को छोरी हो, अम्बिका बस्नेतको बहिनी हो। त्यसको पछाडि कहाँबाट मेरो जिन्दगीमा यो पापीलाई लिएर आयो, एउटा पापीले, एउटा रामदर्शन भन्ने राई थियो धरानतिरको होइन, त्यो पापीले यो पापीलाई लिएर आएछ। यो पापीले फेरि एउटा सुन्दर केसी भन्ने पापीलाई लिएर आयो। एक वर्ष मलाई टिका लगाएर भाइ टिका लगाएर, सुन्नु सर, भाइ टिका लगाएर 15 दिनको लागि दिदी भनेर मेरो 1 तोलाको झुम्का लिएर गयो है, 1 तोलाको झुम्का लिएर गयो।
भाइटिका लगाएर?
अब के थाहा यस्तो लुटेर हो भने थाहा थिएन आफूलाई। 15 दिनको लागि भनेर 1 तोलाको झुम्का लिएर गयो। एकै वर्ष मलाई दिदी मान्यो, मेरो कोही छैन दिदी बहिनी कोही छैन, दिदीले मलाई टिका लगाइदिनु भयो धेरै खुसी हुन्थ्यो भन्यो। माइतमा नि लिएर गयो भदैनीको बिहेमा होइन। अनि दाइले त भन्नुहुन्थ्यो, दाइ त सरकारी कर्मचारी हो मेरो कहाँ दाइ होइन, यो मान्छे फटाफटा जस्तो लाग्छ मलाई भनेर भन्थ्यो, भन्नुभएको थियो उहाँले। सायद म अजादसँग गएर उहाँले रिसाले भन्यो होला भन्ठानी मेरो आत्माले होइन। फेरि त्यसको 2-3 वर्ष पछाडि फेरि मेरो ठुल दाइले, मेरो सबसे जेठो दाइले थानचिङतिर त आयो डाका, पहिला केही थिएन यो डाकाको, अहिले त गाडी चढेर हिँड्न थाल्ने भएपछि यो डाका यो फटा भनेर भन्नुभयो।
दाइले पनि त्यसो भन्नुभएको थियो होला नि, अब रिसाले भन्यो होला, म अजातमा गयो भन्ठानी मेरो आत्माले होइन। अह म विश्वास गर्दिनँ थिएँ कसैको। जब बिचबिचमा आउनै छोड्थ्यो, कहिलेकाहीँ 4 महिना 3 महिनामा 5 महिनामा आउने, फोन गर्ने, के गरिरहेछ भन्ने। त्यसको पछाडि मैले साह्रै दुःख पायो, पैसा भाडा नतिर्दिने, यसले धेरै टेन्सन दियो। फेरि भदैनी मेरो आफ्नै कान्छा दाईको छोरीले भन्यो, फुपूलाई खाना र भाडा तिर्नु साह्रै मुस्किल भइरहेछ, तँसँग पैसा रहेछ दाई देऊ न त भनेर यहीँ भलडाँडामा उनी यहाँ अहिले भदैनीले त्यसो भनेर ठुल्दाईको छोरोसँग भनेछ। अहिले काभ्रेस्थलीतिर बस्छ मेरो ठुल्दाईको छोरो रवि भन्ने, रवि लामा भन्ने। त्यसले कति चाहियो दिदी तपाईँलाई पैसा भन्दाखेरि मलाई 25,000 ले न बाबु, 25,000 भए पुग्छ भनेर भनी। अनि यो पापीले के भन्यो भनेदेखि 1 लाख मगा न, 1 लाख 25,000 होइन 1 लाख मगा, एक महिनाको भित्रमा दिउँला भनेर 1 वर्ष हुँदा पैसा तिर्दैन बाबु।
तपाईँको श्रीमानले? तपाईँको श्रीमानको नाम चाहिँ के हो?
शिवकुमार पाण्डे भन्छ। यो शिवकुमार होइन, शिव त होइन कि यो पापी पार्वती मात्रै बटुल्नु जाने रहेछ यो पापीले। गोपीहरू मात्रै ल्याउने, बटुल्ने, अनि त्यसलाई लुट्ने, अनि बिचल्ली बनाइदिने। 6-7 वर्ष 8-10 वर्ष पुगेपछि अनि त्यसलाई छोडिदिने, बिजोग बनाइदिने, हिँड्ने। अहिले 8वटा कि 9वटा स्वास्नी छ र चितुनो मात्रै 4वटा भनेर सुनेको छ।
तपाईँको बुढाको?
त्यसको स्वास्नीको नाम हो बाबु, यसको बाउको नाम हो केशव पाण्डे, यसको जेठो दाईको नाम हो ध्रुव पाण्डे, यसको नाम हो कुमार पाण्डे, शिवकुमार पाण्डे, यसको अर्को भाइको नाम हो अच्युत पाण्डे, सबसे कान्छो भाइको नाम हो अर्जुन पाण्डे, केशव पाण्डेको खास गरेर छोरा। यो हुन त
के गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
त्यही त भने स्वास्नी ल्याउने, सबै बटुल्ने, तपाईँलाई कति छ तपाईँको सम्पत्ति ल्याएर मलाई पोस्ने, मलाई लुट्ने, फेरि अर्कोलाई पनि पेसै त्यही रे पेसै।
ए तपाईँ चाहिँ कुन चाहिँ नि श्रीमती हो?
मलाई माइली भनेर बिहे गरे, म त 3 नम्बर परिछु, तेर्सर नम्बर, 3 नम्बर परिछु सर।
3 नम्बर हो।
अनि यसको
टोटल कतिवटा श्रीमती रहेछ तपाईँको श्रीमानको?
टोटल अहिले हिसाब गर्दाखेरि मसँग 3टा, चापा गाउँमा एउटा चाडा, अनि अहिले बसानधारामा छ अरे एउटा, यत्रो ठुलो 5वटा भयो।
4वटा, 5वटा,
चितुनमा 3टा छ अरे, कतिवटा भयो? 3टा र
7, 8वटा भयो।
8वटा। चितुनमा भएको खास गरेर
तपाईँ पछि पनि उसले त 4वटा श्रीमती बिहा गरेछ, 5वटा।
4वटा ल्याइसकेछ, 5वटा ल्याइसक्यो, अब थाहै छैन मलाई त। यसको स्वाहनी रेणुका पाण्डेले के भन्छ भनेदेखि, होइन माइली चाहिँ म त तेर्सो नम्बर भनेपछि के भन्छ भनेदेखि रेणुका पाण्डेले के भन्यो, मैले 32 मिनट कुरा गरेको फोनमा, यसको कामै त्यही हो, तँलाई लुट्छ मलाई पोस्छ, मलाई लुट्छ तँलाई पोस्छ, फेरि तँलाई लुटेर अरूलाई पोस्छ, पेसै त्यही हो, जे मन लाग्छ त्यही गर, पुलिस केस गर, त्यसलाई मार काट, जे गर्नुपर्छ आफ्नो इच्छाले गर, हामीलाई मारेर अरूलाई पोसिरहेछ भनेर भन्छ।
जेठो श्रीमती उहाँको कुन चाहिँ? माइली चाहिँले के भन्छ?
लास्टमा यो के गर्छ भनेदेखि यसको स्वास्नी छोराले यहीँ 3-4 पल्ट पुऱ्याउन आएको देख्नु भइहालेको छ, यहाँ माथिबाट यत्रो बाल्कनी छ, म मुनतिर।
कसको छोरा? कुन चाहिँको छोरा?
त्यही शिवकुमार पाण्डेको छोरा,
त्यही त, कुन श्रीमतीको छोरा?
त्यही रेणुका पाण्डेको छोरा,
कतिवटा बच्चा रहेछ माइलीबाट?
एउटा छोरा छ एउटा छोरी छ, दिवाकर पाण्डे।
एउटा छोरा एउटा छोरी। ठुलो ठुलो।
दिवाकर पाण्डे खुद यहीँ ल्याएर बाउलाई छोडेर गएको। अस्ति ताका फोन गर्दा मैले ए दिवाकर पाण्डे बाउसँग कोही कन्ट्याक्ट छ भन्दाखेरि को बोलिसक्नु भएको आन्टी, हजुर को बोलिरहनु भएको भनेर भन्छ। छैन हामीसँग, हामीलाई त मारेर हिँडेछ। चोरको छोरो चोरै त हुन्छ नि बाबु, सच्चा कुरा कहीँ बोल्छ?
होइन, उहाँलाई आरोप नलगाउनुहोस्। सुन्नु न, अब तपाईँको बच्चा पछि छैन?
छैन बाबु छैन, पेटमा बच्चा 59 सालमा यसले 22 पनि 23 लाग्यो होला, 58 सालमा हिसाब गर्नु न।
बिहे भएको 58 साल भनेपछि त झन्डै 22 वर्ष भयो होइन बिहे भएको? अनि बच्चा बच्ची बनाउनु भएन आमा?
बच्चा बच्ची बनायो नि यस्तो पापी रहेछ भनेर अहिले यस्तो बच्चा बच्ची भयो क्युरेट गर्यो बाबु, कोही क्युरेट गर्यो, कोही अधेर्नु गयो, के के लीला गर्यो। आत्माले माया कुरो नि भने जस्तो कहिले पनि यसले मलाई खानै दिएन, जग्गा बेचेर ल्याएर त खान दिएन। यही पोहोर दसैँमा हेर्नुहोस्, हजुरलाई किन डाँट्नु, यत्रो चाड जस्तोमा हेर्नुहोस्, 1 किलो मासु नकिन्दा दसैँमा एक जोडी लुगा धरी नहाल्दा तपाईँ हजुरलाई थाहा छ नि मेरो आत्मा कति रुए। चलो न उसको कोही मजबुरी होला। 2 करोड 85 लाख मुक्तिनाथमा, 2 करोड 80 लाख सानीमामा राखेको छ।
तपाईँको पैसा? तपाईँको पैसा?
मेरो पैसा मेरो नाममा उसले राख्दै अरे 2 करोड 80 लाख मुक्तिनाथमा, 2 करोड 80 लाखमा, 2 करोड 80 लाख होइन 85 लाख सानीमामा, 2 करोड 80 लाख मुक्तिनाथमा, ललितपुर मुक्तिनाथ। अनि तेरो त त्यही 30-32 लाख त हो नि होइन, यत्रो पैसा कहाँबाट आयो भने के जवाब दिन्छ तैँले भनेर भन्ने मलाई हेर्नुहोस् कति जाल सचाएको,
अहिले त्यो पैसा कहाँ छ त आमा?
कहाँ पाएर पैसा रहेनछ, सबै खाइसकेको रहेछ मेरो पैसा 6 महिनाभित्रमा निकालेर।
ए, तपाईँलाई थाहा भएन त्यो पैसा निकालेको?
यहाँ ब्याङ्कमा दिएको सिम थिएन, निकालेर फ्याँक्दियो रहेछ। त्यो मोबाइलमा टुइटी आवाज आउँछ अरे वल्लो पल्लो कोठालाई मैले देखाउँछ भनेर।
ए, बिचरा। भनेपछि तपाईँले त्यो पसल गरेर कमाएको पैसा सबै जम्मा गरेर राख्नु भएको थियो आमा?
जम्मा गरेर पसलको त 2 लाख मात्रै हो बाबु। जग्गा बेचे पैसा मेरो जग्गा बेचे मेरो 30 लाख हो।
ए, जग्गा बेचे पैसा थियो?
सुन पानी त यो कार्तिकमा हो कि मङ्सिरमा आएर के गर्यो भनेदेखि त्यो सुन बेच भनेर भन्यो कि मैले सुन बेचेर के गर्ने, यहाँ धेरै वर्ष भइसक्यो म बसेको, वल्लो पल्लो कोठाको मान्छेहरूले बोलाउँदा चाडबाडमा यसो केही जानुपर्छ लगाएर खालि किन जाने भन्दा बेच कि बेच भनेको थियो मलाई होइन। अनि कसरी बेच्ने, किनभनेदेखि फेरि बनाउनु सक्दैन, कति सुनको भाउ महँगो छ भनी होइन। त्यो पैसा हेर्नुहोस् बाबु, 50,000 निकाल्यो झुम्काको, सिर्फ त्यो जग्गा बेचेर ल्याएको पैसाले एउटा खाली कान थियो मेरो होइन। तपाईँले यो देख्नु भएको छ नि मैले लगाएको यो असली होइन, यो 150को डुप्लिकेट हो, खाली कान देखेर। त्यो 1 तोला झुम्का बनाएको थिएँ, 1 तोलाको थिएन, 65,000को त्यो कानको बनाएको थियो त्यो वर्ष जग्गा बेचेको वर्ष। त्यो सुन पनि यो मङ्सिरमा कार्तिक तोका आएर बेच कि बेच भन्यो, त्यही सुन भयो भने मलाई औषधि खाने खोज्दा। अनि माइलो तिलहरी थियो एउटा विदेशीले मलाई पैसा दिएको होइन, त्यो पाए पाए जम्मा गरेर त्यो विदेशीले दिएको पैसा नि त्यो एउटा तिलहरी बनाएको थिएँ, सबै दिदीबहिनीहरूले राखेको रहरले। त्यो 40,000 त्यो तिलहरीको निकाल्न लगायो, 50,000 त्यो झुम्काको निकाल्न लगायो होइन। अझ दिने भएदेखि बेच्दै बेच्दै दिए, भोलि अर्को बनाउला भन्यो। कति लीला सोचेको बाबु, यति जाल साथी फटा मैले दुनियाँमा यत्रो उमेर भयो मैले देखेको थिएन। मैले पसल नै गरेँ बौद्धमा, रङ बिरङको मान्छे आयो, जवानी छ उन्जेल उनीहरूले जिस्काए पनि यस्तो चाहिँ मैले लाइफमा केटीको मुख नि नदेखा, पैसाको मुख पनि नदेखा रहेछ। हेर्नुहोस् मलाई अरू कोही होइन, यसको लोग्ने सक्ने मिलेर मलाई लुट्या हो। त्यो गैरी गाउँमा वडा नम्बर 8 मा बस्छ हेर्नुहोस्, रेणुका पाण्डे भन्ने होइन, यसको माइली चाहिँ स्वास्नी होइन। के भन्छ भनेदेखि त्यसले त्यसको घरमा कस्तो स्थिति थियो भन्ने सबैले मलाई भनिसकेको छ। म घर तक नि पुगेँ। अनि यस्तो सम्झी किन मैले यसको बिजोग गरौँ, सायद यसलाई नि बिजोग बनाएको थियो होला पहिला होइन। यसो मनमा सोचेँ गएर बेसकन झगडा गरौँ, तँ रुया जस्तो म कुट्या जस्तो गर्छु, तँ रुया जस्तो गर भन्ने यसको लोग्ने स्वास्नी सबै मिलेर अहिले घरमा भलिपूर्ण हेर्नुहोस्। मोटरसाइकल 5 लाख रुपियाँमा किने अहिले भर्खरै बाबु, बढीमा 1-1.5 वर्ष नै त घटीमा 1-1.5 वर्ष, बढीमा 2 वर्ष भएको छ। पहिला यसको पासमा हिरो होन्डाभन्दा केही थिएन, हिरो होन्डाभन्दा केही थिएन हेर्नुहोस् होइन।
तपाईँको टोटल पैसा कति लिएर जानुभयो उहाँले?
32 लाख सुन बाइक 32 लाख बाबु, 30
सुन कतिको थियो आमा?
सुन त 1 तोलाको झुम्का यो माइती बनाउनेले र यो मिलेर खायो। 15 दिन को लागि राख्न भनेर सुन्दर केसी फटाचोर, अनि पहिला रामदर्शन भन्ने फटाले लिएर आएको थियो यो फटा शिवकुमार पाण्डेलाई। त्यसको पछाडि शिवकुमार पाण्डेले सुन्दर केसीलाई लिएर आयो। 1 वर्ष मलाई टिका लगाउनु लायो 1 तोलाको झुम्का।
अनि शिव कुमार पाण्डेले अस्ति आएर मङ्सिर कार्तिकतिर आएर पैसा सबै भएभरको ब्याङ्कको सिद्धाएर जिरो ब्यालेन्स बनाएर, जिरो नै भन्नु न बाबु, 32 लाखमा जम्मा 10,000 भनेपछि कुन चाहिँ ठुलो हो त होइन?
सबै पैसा लियो।
सबै केही रहेनछ, सबै निकाल्ने। हेर्नु न त्यहाँ ऊ त्यहाँ स्ट्यामेन्टमा छ गोल्ले भन्ने, उहाँ के त्यसको नाम के, दुनियाँको नाम ती छ त्यो पैसा निकाल्ने मान्छेको नाम। म अहिले भनौँ ल हजुरलाई सोचेर,
बस्यो यहाँ तपाईँ बस्न थालेको त कति भयो त?
यहाँ बसेर ठ्याक्क 8 वर्ष पुग्छ बाबु। अब नपत्ता यो त त्यताको घरपेटीलाई सोध्नु, यो त पसलेलाई चल्नु, तल डेरीकोलाई सोध्नुहोस् होइन।
8 वर्ष। यहाँ उहाँ चाहिँ आउने जाने गर्नुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो?
अस्ति माघको 28 गते तक यहीँ आएर गएको यो पातले।
ए
त्यो पैसा त पहिल्यै लगिसकेका, सुन बेच कि बेच भनेको थियो। यसले सुनधरी केही राखेन, एउटा खैरेले दिएको, अर्कोले दिएको एउटा क्यामेरा छ नि, सोनीको क्यामेरा, ब्राजिलबाट मलाई ल्याइदिएको थियो एउटा विदेशीले। मेरो पनि कोही गुण थियो होला, उसले सम्झेर ल्याइदियो भाइ। यति एउटा त्यो क्यामेरा धरी छोडेन। माघमा आएर 28 गते राति हुँदो मलाई सुत्नै दिएन होइन, चोर जसरी राति हुँदो 3 बजे उठेर हिँड्छ। मैले भनेको किन जानु पर्यो राति हुँदो 3 बजे, भोलि बिहान गयो नि भइहाल्छ नि उठेर भने, नै मेरो काम छ, मिटिङ छ। उसको मिटिङ यो रहेछ, मैले यत्रो पैसा खाइसकेँ, फेरि यसै त आएर दुनियाँभरको लीला गरिरहेको छु भनेर त्यसको आत्माले भन्यो कि ए छटपट्या छटपट्या राति हुँदो उठेर कहिले छटपटाउँछ, कहिले के गर्छ, खैनी उठेर खान्छ मार्छ राति हुँदो। मैले भने किन राति हुँदो उठ्यो भने मलाई जानु, राति हुँदो मिटिङ हुन्छ त बाबु, साच्छा मान्छेको काम त दिनमा पो हुन्छ त होइन, रात भने त आफ्नो हो नि त, दिन होइन दिनभरि काम गरेर रातको घरमा आएर दुःख सुखको रोटी ढेँडो पाडो के छ खाएर आफ्नो घरमा पो परिवारसँग सुख दुःख पो। यसको कामै त्यही रहेछ। के को सेकेन्ड लप्टनमा लड्यो, पहिला आर्मीमा सेकेन्ड लप्टनमा लड्यो, क्याप्टन बन्यो, क्याप्टनबाट मेजर बन्यो, यतातिर त्यो भन भनेर लगायो मलाई।
काम चाहिँ केही नगर्ने रहेछ।
केही छैन अरे, केही छैन अरे।
ए
मैले उसको भाइलाई होइन अर्जुन पाण्डेलाई गएर सोधेको, सेकेन्ड लप्टनमा लड्या भन्छ तपाईँको दाइ,